जब हामी जन्मन्छौँ तब हाम्रो भाग्यको नाममा एउटा सादा पाना मात्र हामीसँग हुन्छ। त्यसपछि जब हामी कर्म गर्छौँ तब त्यसै अनुसार त्यो कागजमा हाम्रो भाग्य लेखिन्छ। यदि हामीले आफ्नो भाग्य बदल्न चाहन्छौँ भने आफ्नो कर्म बदल्नु आवश्यक छ। प्रत्येक दिन हामीले कस्तो कर्म गर्छौँ त्यसै अनुरूप हाम्रो भाग्य निर्धारित हुन्छ। हामी आफ्नो भाग्य राम्रो होस् भन्ने चाहन्छौँ भने आफ्नो कर्मलाई ध्यान दिनु जरुरी छ। यदि आज हामीले धान रोपिरहेका छौँ भने आगामी दिनमा धान नै पाउनेछौँ। जब हामीले धान पाउँछौँ तब ओहो मेरो भाग्यमा गहुँ नै रहेनछ भनेर रोएर हुँदैन। हामीले यो कुरामा ध्यान दिनु जरुरी छ कि हामीले के रोपिरहेका छौँ। यो जगतमा कर्म बिना कोही पनि भाग्यमानी हुन सक्दैन। कुनै मानिस आफ्नो जिन्दगीलाई दाउमा राखी कर्म गर्छन्, दुःख, बाधा, समस्या यस्ता विभिन्न व्यवधानलाई पार गर्दै सफल हुन्छन्। तर अर्कोतिरबाट हेर्ने मानिसहरू चिया पिउँदै गफ गर्छन्, हेर त त्यो मानिस कति भाग्यमानी रहेछ, हाम्रो यस्तो भाग्य किन भएन भन्दै भगवानलाई सराप्छन्। अरे यार भेडाहरू, तिमीहरू अहिले के गरिरहेका छौ? त्यसैले तिम्रो भाग्य निर्धारण गर्छ। यदि तिमी दिनभर उधारोको चिया पिउँदै भट्टीको वरिपरि भट्किरहन्छौ भने तिमी कसरी भाग्यमानी हुन सक्छौ? केही वर्षपछि पनि तिमी अहिलेको भन्दा पनि खराब स्थितिमा हुनेछौ। भाग्य नामक जन्तु अल्छीहरूलाई यसरी समाएर बसेको हुन्छ कि उनीहरू काम गर्नुभन्दा यसैको सहारा लिएर बाँच्न मन पराउँछन्। उनीहरू कुनै पनि मानिसको सफलताको कारण खोज्न चाहँदैनन्। यिनीहरूले त तिनीहरू भाग्यमानी थिए त्यसैले अघि बढे, धेरै कमाए भन्दै बस्छन्। भाग्यको अर्को नाम हो कर्म। जसले कर्म गर्छ उसैले फल पाउँछ। जसले समयको प्रयोग गर्दैन उसको भाग्य खस्किँदै जान्छ। आज गरेको कार्यले नै भोलिको भविष्य निर्धारण गर्छ। भाग्य नामको कुनै बोर्ड हुँदैन। भाग्य शब्द अल्छीहरूको ढाल हो। जबसम्म उनीहरू यो ढाललाई छोड्दैनन् उनीहरू त्यसको मुनि बसिरहनु पर्नेछ, रुँदै कराउँदै जल्दै सफल मानिसहरूसँग। यसरी नै सिद्धिन्छ उनीहरूको जीवन, यसरी नै रुँदा रुँदै कर्मको अभावमा।